एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मानवीय विकासले दुनियाँमा असम्भव लाग्ने धेरै कुराहरू सम्भव भएका छन्। त्यसैले त यो दुनियाँलाई आधुनिक युग भनिएको हो। हामी नेपाली पनि आधुनिक युगको चरम उपभोग गरिरहेका छौँ। तर हाम्रै देशमा पनि कुनै एक समुदायले आम मानिसको दाँजोमा पुग्न अझै कति वर्ष कुर्नुपर्ने हो कसैलाई थाहा छैन। हो, वर्षौंदेखि वनमै रमाइरहेका राउटे समुदायले आम मानिसको दाँजोमा पुग्न धेरै वर्ष कुर्नुपर्नेछ। तर पछिल्लो समय राउटे समुदायमा पनि आधुनिक विकासको प्रभाव पर्न थालेको छ। बाह्य मानिससँगको संसर्गले राउटे समुदाय पनि बिस्तारै सामाजिकरण हुँदै गएका छन्। तर राउटे समुदायको विकासका लागि विशेष कार्यक्रम नै बन्न सकेको छैन। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, मानवीय चेतना र प्रविधिको विकासले निश्चित बिन्दु पार गरिसकेको छ। त्यसैले यो युगलाई आधुनिक युग भनिएको छ। तर सबै मानिस आधुनिक युगमा रमिरहेका छन् भन्न सक्ने अवस्था अझै पनि छैन। मानिसहरू आफ्नै मान्यताहरूमा रमिरहेका छन्, तर आधुनिक युगमा नरम्ने मानिसहरू थोरै मात्र छन्। तुलनात्मक रूपमा आदिवासीहरू आफ्नै पुरानो परम्परामा रम्ने गर्छन्। आधुनिक युगलाई नै चुनौती दिँदै आफ्नै दुनियाँमा रम्ने थोरै मात्र मानिस छन्, जो परम्परागत शैलीमै जीवनयापन गरिरहेका छन्। यस्ता मानिस या समूह विश्वका विभिन्न मुलुकमा छन्, तर अत्यन्तै न्यून मात्रामा। नेपालमा पनि राउटे समुदाय आधुनिक दुनियाँसँग निकै टाढा रहन चाहन्छन्। अझै पनि राउटे समुदाय वनमै बस्छन् र आफूलाई वनको राजा भनेर चिनाउन चाहन्छन्।
लोपोन्मुख तथा फिरन्ते जीवनशैली भएका राउटेहरूको संसार वनमै छ। राउटेहरू निश्चित कुनै स्थानमा बस्दैनन्। छोटो छोटो समयमा बसाई सरिरहने राउटेको परम्परागत शैली नै हो। राउटे समुदाय जीवनयापनका लागि खासै खेतीपाती गर्दैनन्। उनीहरू काठका विभिन्न सामान उत्पादन गर्छन् र काठबाट उत्पादित सामग्री लिएर नजिकको गाउँ पस्छन्। ती सामानहरूसँग अन्नबाली साटेर जीवनयापन गर्छन्। राउटे समुदाय बढी शिकार गर्छन्। उनीहरूको मुख्य शिकार बाँदर हो। राउटे समुदाय आधुनिक समयको घर रुचाउँदैनन्। उनीहरू हरियो स्याउला र घोचाहरूको प्रयोगमा गोलाकार र अन्डाकार छाप्रो बनाएर बस्छन्। त्यति मात्र होइन, उनीहरू पहिले पहिले त ओढारमै बस्ने गर्थे। राउटेहरूको आफ्नै परम्परागत मान्यताहरू छन्। बाटो लागेपछि पछाडि फर्केर खोला वा तालको पानी खाँदैनन्, मूलको मात्र खान्छन्। सम्पत्तिका रूपमा उनीहरूसँग पकाउने भाँडा, दाउरा काट्ने र शिकार गर्ने केही हतियार मात्र हुन्छन्। राउटे समुदाय एकै ठाउँमा घर बनाएर बस्दैनन्। बसेको ठाउँमा कुनै सदस्यको मृत्यु भएमा तत्काल त्यस ठाउँ छाड्नुपर्ने उनीहरूको परम्परागत मान्यता छ। लामो समयसम्म कसैको मृत्यु नभए पनि त्यस ठाउँमा अन्य मानिसको चहलपहल बढ्न थाल्यो भने असुरक्षा महसुस गर्दै राउटे समुदाय बसाई सर्छन्। तर आजभोलि भने वन सम्बन्धी सरकारी नीति र वन क्षेत्र साँगुरिँदै गएको कारण पनि राउटेहरू बसाई सर्ने गरेका छन्। राउटेहरू आफूलाई वनको ठकुरी अर्थात् राजा भन्न रुचाउँछन्। कल्याल ठकुरी, राजकोटी ठकुरी र छत्याल ठकुरी राउटेका जात हुन्। राउटेका थरहरू विकसित समाजका ठकुरीहरूका थरसँग हुबहु मिल्दोजुल्दो पाइन्छ। राउटेहरू आफूलाई सत्यवादी बताउन चाहन्छन्। किंवदन्ती अनुसार तात्कालीन समयमा ठकुरीहरूमध्ये उपेक्षित भएको अर्को समूहले त्यस बेलाको अवस्था सहन नसकेर विद्रोह गर्दै वन पसेका थिए। त्यो समयदेखि नै राउटे समुदाय वनमा रमाउन थालेको बुझाइ छ। वनमै बसे पनि राउटे समुदाय पनि खुसी हुने अनेक उपायहरू खोजिरहेका हुन्छन्। परम्परादेखि नै राउटे समुदाय गीत गाउँदै नाचेर मनोरञ्जन लिने गरेका छन्। राउटेहरू वन नै आफ्नो राज्य मान्छन्। राउटे समुदायको मुख्य वासस्थान सुर्खेत, दैलेख, अछाम र कालीकोटका वनहरू हुन्। उनीहरू धेरै वर्ष पहिलेदेखि यिनै जिल्लाको वनहरूमा बसोबास गर्दै आएका छन्।
राउटेहरू अझै पनि आधुनिक उपचार पद्धतिमा खासै विश्वास गर्दैनन्। बिरामी भए, चोटपटक लागे, शरीरमा घाउ खटिरा आए वनमै पाइने जडीबुटीको प्रयोगमा उपचार गर्छन्। राउटे जाति विवाह गर्दा केटाले केटीलाई फकाउने, मागी विवाह गर्ने, नभए मुखियाको सहयोगमा विवाह गर्ने प्रचलन छ। विवाहका लागि केटा पक्षले केटीलाई मह दिएर खुसी पारेपछि विवाह हुने सम्भावना बढी हुन्छ। मन पराएको केटीको घरमा सगुनको रूपमा मह लिएर केटा पक्ष माग्न जाने चलन छ। राउटे समुदायको विवाह संस्कार पनि आम मानिसको भन्दा खासै फरक छैन। केटाकेटी मन परेपछि बुहारी माग्न जाने, विवाहको मिति तय गर्ने र सानोतिनो भोज गरेर विवाह गर्ने प्रचलन राउटे समुदायमा पनि छ। राउटे समुदायले आयोजना गर्ने भोजमा भात, मासु र जाँड विशेष परिकार हुन्छन्। राउटे समुदायमा महिलाको संख्या थोरै छ, त्यसैले पाका पुरुषले कलिलो उमेरका युवतीसँग बिहे गर्नुपर्ने बाध्यता देखिन्छ। राउटे समुदायमा बहुविवाह पूर्ण प्रतिबन्धित छ। कसैले बहुविवाह गरे उनले मुखियाको कारवाही बेहोर्नुपर्छ। आम मानिस र राउटे समुदायमा विवाह संस्कार मात्रै मिल्दैन, मृत्यु संस्कार पनि मिल्दोजुल्दो छ। कुनै सदस्यको मृत्यु भए 7 दिनसम्म जुठो बार्ने राउटे समुदायको परम्परागत प्रचलन रहेको छ। यसरी आम मानिसभन्दा राउटे समुदाय फरक छैनन्, तर जीवनयापनको शैलीले उनीहरू फरक झैँ लाग्छन्। ABC reporter Kabiraj VC, Dailekh.
दर्शकवृन्द, राउटे समुदायको जीवनशैली देखेर दुनियाँ चकित छ। आधुनिक युगमा रमिरहेका मानिसहरू एकपटक सोच्न बाध्य हुन्छन् कि आधुनिक युगमा यस्तो जीवनशैली कसरी सम्भव होला। तर जीवन जसरी बिताउन खोज्यो त्यसरी नै बित्ने रहेछ भन्ने राउटेको जीवनशैलीले देखाउँछ। वन नै आफ्नो सर्वस्व ठान्ने राउटे समुदायको आफ्नै कथा व्यथा होलान्, तर हामीले देख्दा राउटे समुदायलाई आधुनिक विकासको लोभ लालच पटक्कै छैन। उनीहरू धन सम्पत्ति, सुख शैल सबै कुरा वनमै पाउँछन्। उनीहरूलाई धरती आफ्नो बनाउनु छैन, आकाश हडप्नु पनि छैन, बस खेली खाने वन भए पुग्छ। तर राउटे समुदाय पनि आधुनिक विकासको प्रभावबाट अलग भने छैनन्। कुनै न कुनै रूपमा राउटेहरू पनि आधुनिक समाज विकाससँग सम्बन्ध राख्न थालेका छन्। आधुनिक विकास उनीहरूको चाहना नहुन सक्छ, तर उनीहरूका लागि आधुनिक विकास बाध्यात्मक परिस्थिति बन्दै गएको छ। आधुनिक दुनियाँ नरुचाउने राउटेहरू कसरी आधुनिक बन्दै होलान्, देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दुनियाँ समृद्ध समाजको परिकल्पना गर्छ, तर समृद्ध समाज बन्नका लागि धेरै पक्षले काम गरेको हुन्छ। नेपाली समाज अझै पनि समृद्ध छैन, तर समृद्धि उन्मुख अवश्य छ। समृद्ध समाज बन्नका लागि समाजका सबै जाति, समुदाय र क्षेत्रको विकास भएको हुनुपर्छ। सरकारी तवरबाट होस् या निजी क्षेत्रबाट राउटे समुदायलाई सामाजिकीकरण गर्न विभिन्न प्रयत्नहरू भइरहेका छन्। राउटे समुदायलाई सामाजिकीकरण गर्ने प्रयत्नहरूका कारण राउटे समुदाय पछिल्लो समय आधुनिक दुनियाँको प्रभावबाट नजिक हुँदै गएको छ। बिस्तारै राउटे समुदायमा पनि आम मानिस जस्तै सामान्य जीवनयापन गर्न खोज्नेहरूको सङ्ख्या बढ्न थालेको छ। उनीहरू पनि आधुनिक सुख सुविधा प्रयोगमा अभ्यस्त हुने क्रममा देखिन्छन्।
आधुनिक जीवनयापनभन्दा बिल्कुलै फरक शैलीमा जिउन चाहने राउटे समुदायको दैनिक व्यवहार, रहनसहन र कला संस्कृतिमा बिस्तारै परिवर्तन हुन थालेको छ। राउटे समुदाय पहिलेको तुलनामा धेरै कोणबाट परिवर्तनको सङ्घारमा देखिन्छन्। उनीहरू आधुनिक सुखशैलसँग प्रभावित हुन थालेको जानकारहरू बताउँछन्। राउटे समुदाय पहिले पहिले शिकार र काठको सामग्री उत्पादनमै व्यस्त हुन्थे। उनीहरू पशुपालन राम्रो मान्दैनथिए। उनीहरू शिकारकै भरमा जीवनयापन गर्थे, तर अहिले भने पशुपालनमा आकर्षित हुन थालेका छन्। अहिले राउटे समुदायको बस्तीहरूमा कुखुरा र बाख्रा देख्न पाइन्छ। वन जङ्गलको नाश हुँदै गएपछि वन्यजन्तुको शिकार गर्न नपाएपछि उनीहरूले बाख्रा र कुखुरा पाल्न थालेका हुन्। केही वर्ष अगाडिसम्म राउटे समुदाय नयाँ मानिससँग बोल्न डराउँथे। पुरुष राउटेहरू महिलालाई सँगै हिँडाउन उचित ठान्दैनथे, तर पछिल्लो समय भने राउटे समुदायको कठोर अनुशासन बिस्तारै भङ्ग हुँदै गएको छ। त्यसैले राउटे समुदायको जीवनयापनमा बिस्तारै परिवर्तन हुँदै गएको अनुभूत हुन थालेको छ।
उनीहरूको विगतकोमा धेरै परिवर्तन आएको छ। सरसफाइको हकमा पनि पहिले अब अहिलेका अलिकति युवा युवतीहरू थोरै अरू पुरानो जेनेरेसनभन्दा अलिकति फरक देखिएका छन्।
कपडा धोएको लगाएको देखिन्छ अलिकति, अनि अलिकति भए पनि नुहाइ धुवाइ गरे जस्तो पनि देखिन्छ।
सरसफाइमा ध्यान दिएको देखिन्छ।
सरसफाइमा अलिकति पहिलाको तुलनामा ध्यान दिएको देखिन्छ। अब यसलाई अझ बढावा दिनको लागि विभिन्न सङ्घ संस्थाहरू, नेपाल सरकारले पहल गरेर यिनीहरूले अझ परिवर्तन गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
राउटे समुदायको जीवनशैलीमा सकारात्मक र नकारात्मक दुई किसिमले परिवर्तन भइरहेको देखिन्छ। जीवनशैलीमा परिवर्तन आएसँगै राउटे समुदाय सामाजिकीकरणतर्फ उन्मुख भएको अनुभूत गर्न मुस्किल पर्दैन।
यो घरहरू अहिले पक्का बन्दैछ नि त, पहिलाको भन्दा राम्रो बन्दैछ।
अलि थोरै थोरै बिस्तारै बिस्तारै यो पक्का बनाएको।
बिस्तारै बिस्तारै तपाईँहरू पनि परिवर्तन हुनुहुन्छ।
त्यो पनि अलि थोरै पक्का बनाऊ भनेर अलि पक्का बनाएको।
राउटे समुदाय केही वर्ष अगाडिसम्म नयाँ मानिस देख्ने बित्तिकै डराउँथे। कसैले बोलाइहाले पनि नबोल्ने उनीहरूको बानी थियो। उनीहरूमा पितृसत्तात्मक संरचना छ, त्यसैले विभिन्न गतिविधिमा राउटे महिलाको सहभागी कम देखिन्थ्यो। तर पछिल्लो समय राउटे समुदायमा पनि महिला सहभागिता बढ्दै गएको छ। उनीहरू आधुनिक पद्धतिको उपचार राम्रो मान्दैनथे, तर पछिल्लो समय विभिन्न व्यक्तिहरूको पहलमा राउटे समुदायका केही व्यक्तिको अस्पतालमा उपचार भएको छ। केही समय अगाडि राउटे समुदायका युवा कपिल शाहीले वीर अस्पतालमा उपचार गराएर फर्किएका छन्। अस्पतालमा उपचार गरेर फर्किएका कपिल अस्पतालको उपचारबारे आफ्नो अनुभव यसरी सुनाउँछन्।
गएको थियो हामी वीर अस्पतालमा गएको 24 दिन बसेको थियो।
24 दिन बसेर आएको, उपचार गरियो, औषधि खान्छ?
खान्छ खान्छ आजभोलि त अहिले आएको छैन।
औषधि छैन आजभोलि?
छैन। हिजो अस्ति सिडो साहब आएको थियो, मलम साहब मलम ल्याएको थियो, मलम मात्रै लगाउनु भनेको थियो।
राउटे समुदाय र आम मानिसको भेटघाट बाक्लिँदै गएको छ, त्यसैले राउटे समुदाय बिस्तारै खुल्न थालेका छन्। उनीहरू अहिले बाहिरबाट राउटे बस्तीहरूमा पुग्ने मानिसहरूसँग खुलेर कुरा गर्छन्। राउटे बस्ती पुगेर कुराकानी गर्न चाहने मानिसहरूसँग उनीहरू पैसा, चुरोट, बिडी लगायतका सामग्री माग्ने गर्छन्। आफ्नै दुनियाँमा रमाउन चाहने राउटे समुदायको आफ्नै समस्या छ, तर आफ्नो समस्या कसैलाई सुनाउन नसक्ने उनीहरूको बानी हटिसकेको छ।
जङ्गलमा काठ पाउँदैन, नपाउनको लागि चाहिँ ठुलो माथि ठुलो लेकमा गएर चाहिँ गोबरे सल्लाहको मधुसहरूले साथीहरूले बनाउनु लाग्यो। मेरा छोरी चाहिँ सुर्के भयो र हामी माथि चाहिँ लेकमा गोब्रे सल्लाहमा म पुग्न सक्दैन, म बुढाबुढी भोकै मर्न लाग्यौँ। लागिसकेपछि र त्यति रुबासी भइसक्यो भने मरेको मान्छे मऱ्यो मऱ्यो। जुन चाहिँ यो फिडिसाईको बट्टा चाहिँ भर्खर सुर्किया भयो भने फिडिसाईलाई भरिदिनु होला भनिकन चाहिँ यहाँ चाहिँ जिल्ला अध्यक्ष।
मानवीय स्वभाव रहनसहनले परिवर्तन हुन्छ, त्यसैले होला जङ्गलमा रमाउने राउटे समुदाय पनि बिस्तारै आम मानिस जस्तै सामान्य जीवनयापनमा रमाउने क्रममा छन्। शिक्षा र स्वास्थ्यको दृष्टिकोणले राउटे समुदाय अझै पनि मानवीय सूचाङ्कमा कति हो कति पछि छन्, तर बाह्य मानिससँगको भेटघाट बाक्लिँदै जाँदा बिस्तारै राउटे समुदायमा पनि परिवर्तन हुने निश्चित छ। सरकारले राउटे समुदायलाई आम मानिसकै दाँजोमा पुर्याउन विशेष नीति नै अवलम्बन गर्नुपर्ने देखिन्छ। ABC reporter Kaviraj BC, Dailekh.
आम मानिससँगको बाक्लिँदो भेटघाटपछि राउटे समुदायले पनि बिस्तारै वनभन्दा बाहिरको दुनियाँ अनुभूत गर्न थालेका छन्। भौतिक सुख सुविधाबारे उनीहरू बिस्तारै जानकार हुन थालेका छन्। तर राउटे समुदायको जीवनयापनमा आमूल परिवर्तनका लागि शिक्षाको खाँचो छ। तर बसोबासको दृष्टिले अझै पनि परम्परागत शैलीमा रहेका राउटे समुदायलाई शिक्षा, स्वास्थ्य र अन्य सेवा प्रदान गर्न त्यति सहज छैन। त्यसैले राउटे समुदायलाई आम मानिसकै दाँजोमा पुर्याउन सबैभन्दा पहिले उनीहरूलाई निश्चित क्षेत्रमा बसोबास गर्न मन्जुर बनाइनुपर्छ। आम मानिस चाहिँ गाउँमा बसोबास गर्न नमाने उनीहरूलाई कुनै निश्चित वन क्षेत्रमै दिगो बसोबासका लागि पहल हुनुपर्छ, अनि मात्र उनीहरूको वृद्धि विकासका लागि काम गर्न सहज हुनेछ। राउटे समुदायको विकासका लागि राज्यले के के गरिरहेको होला देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। मानव विकासबारे सबै मानिसका आफ्नै बुझाइहरू हुन सक्छन्, तर मानव विकासमा सबैभन्दा ठुलो भूमिका शिक्षाको हुन्छ। आर्थिक सहायताले कुनै पनि समुदायको सर्वाङ्गीण विकास हुन सक्दैन, तर हाम्रो देशमा आर्थिक सहायता नै विकासको आधार मानिन्छ। वर्षौंदेखि वनमा रमाइरहेका राउटे समुदायको विकासका लागि भन्दै सरकारले आर्थिक सहायता प्रदान गर्छ, तर राउटे समुदायको विकासका लागि पहिलो चरणमा स्थायी बसोबास र शिक्षा अपरिहार्य छ। सरकारले केही वर्ष यता राउटे समुदायलाई मासिक भत्ता वितरण गर्दै आएको छ। तर राउटे समुदायको सर्वाङ्गीण विकासका लागि कुनै योजना बनाइएको छैन। बिना कुनै योजना सरकारले राउटे समुदायलाई आर्थिक सहायता गरिरहेको छ। तर सरकारले वितरण गर्ने रकमले राउटे समुदायको विकासका लागि एक रति पनि काम गरेको छैन।
वासस्थान फेरिरहनुपर्ने राउटे समुदायको परम्परागत प्रचलन छ। त्यसैले राउटे समुदाय वन छोडेर गाउँमा बसोबास गर्न मन्जुर छैनन्। यस्तो अवस्थामा राउटे समुदायको विकासका लागि काम गर्न त्यति सहज छैन। तर सरकारले अझै पनि राउटे समुदायको विकासका लागि उचित योजना बनाउन सकेको छैन। आर्थिक वर्ष 2065-66 देखि नेपाल सरकारले राउटे समुदायलाई लोपोन्मुख समुदायको सूचीमा राखेको छ। त्यसबेलादेखि राउटे समुदायलाई लोपोन्मुख भत्ता दिने गरिएको छ। नेपाल सरकारले अहिलेसम्म राउटे समुदायका लागि गरेको यो पहिलो काम हो। भत्ता दिने बाहेक अरू केही काम भने गर्न सकेको छैन।
यो लोपोन्मुख राउटे जातिलाई हामीले 2074 साल साउन भदौ असोज 3 महिनाको प्रति व्यक्ति 2000का दरले 151 जनालाई आज हामीले भत्ता वितरण गऱ्यौँ। अनि तिहारको नजिकमा फेरि हामी 74 साल कार्तिक महिनाको भत्ता हामी वितरण गर्छौँ।
अहिले राउटे समुदायका प्रति व्यक्तिले मासिक 2000 रुपैयाँ भत्ता पाउँदै आएका छन्। नियमित भत्ता पाउन थालेका राउटे समुदाय अहिले पनि भत्ता वृद्धि गर्नुपर्ने माग गर्छन्।
आज त अहिले कमसेकम त त्यत्तिकै भइगयो त 6000 त्यतिको भन्नुभएका छन् त सरले त नै 8000 पाउनु पर्ने थियो त।
8000 हो? कति पाउनुहुन्छ?
8000 पाउनु पर्ने त।
कति पाउँदै हुनुहुन्छ?
अहिले कति दियो?
कति पो दियो अहिले?
6000 दियो।
6000 दिएको होला, नत्र त 8000 पाउनु पर्ने थियो कतै।
सरकारले राउटे समुदायको विकासका लागि भत्ता वितरण गर्दै आएको छ। तर अशिक्षित राउटे समुदायका लागि सरकारले दिने भत्ता मदिरा सेवन गर्न बाहेक राम्रो काममा प्रयोग हुन सकेको छैन। राउटेहरूको बसोबास रहेको स्थानीय तहका जनप्रतिनिधि सरकारले उपलब्ध गराउने भत्ता खाद्य सामग्री खरिदमा सदुपयोग गर्न सुझाव दिएको बताउँछन्।
एकदमै खुसी लागिरहेछ। यस्तो विकटमा यस्तो ठाउँमा बसेर उनीहरूको अवस्थालाई अलिकति उकास्नमा यो सामाजिक सुरक्षा भत्ताले उनीहरूको जीवनमा अलिकति जीवनस्तर उस्किएला जस्तो लागेर एकदमै खुसी लागिरहेछ।
राउटे समुदाय अधिक मदिरा सेवन गर्दछन्। सरकारले उपलब्ध गराउने मासिक भत्ता उनीहरूले मदिरा सेवनमै खर्च गर्ने गरेका छन्। अशिक्षाकै कारण सरकारी भत्ताको सही सदुपयोग गर्न राउटे समुदायले जानेका छैनन्। सरकारले राउटेलाई यसरी भत्ता दिनुको साटो बृहत कार्यक्रम मार्फत खाद्यान्न, औषधि, रुचि अनुसारका लत्ता कपडा, भाँडाकुँडाको निशुल्क बन्दोबस्त गर्नु नै राउटे समुदायको विकासका लागि पहिलो कदम हुन सक्छ। सरकारले दिने भत्ताले राउटे समुदायमा विकासभन्दा पनि विकृति भित्रिएको स्थानीय पत्रकार गोविन्ददेव भारती बताउँछन्।
अब समग्रमा त नेपाल सरकारले जुन काम गरिरहेको छ यो ठिकै पनि छ जस्तो लाग्छ। तर राउटे जातिको हकमा एक त उनीहरू एकै ठाउँमा बस्न पनि बस्दैनन् र अर्को कुरा यो पैसा दिने जुन सिस्टम छ यो सिस्टमले अलिकति उनीहरूमा अझ विकृति भित्रिएको छ कि जस्तो पनि लाग्छ। किनभने उनीहरूले पैसालाई बढी जसो मदिरामा खर्च गर्ने र लागु पदार्थतिर खर्च गर्ने त्यस्तो देखिएको छ। अब यसलाई अलिकति सदुपयोग गर्नको लागि उनीहरूको हातमा नगद दिनुभन्दा बरु खाद्यान्न सामग्रीहरू चामल, दाल, नुन, तेल जस्ता कुराहरू दिँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ।
राउटे समुदायको विकासका लागि आर्थिक सहायता त्यति व्यवहारिक देखिएको छैन। अशिक्षाकै कारण राउटे जातिको जीवनयापन सङ्कटमा गुज्रिरहेको छ। कम उमेरमै विवाह गरेर बालबच्चा जन्माउनु पर्ने भएकाले वर्षेनी राउटे महिलाहरूले अकालमै ज्यान गुमाउनु पर्छ। पोषणयुक्त खानाकै अभावमा प्रायजसो बालबालिका कुपोषणको शिकार बनेका छन्। सरकारले स्वास्थ्य क्षेत्रमा ठूलो धनराशि खर्च गरेको छ, तर राउटे समुदायमा सरकारको स्वास्थ्य कार्यक्रम अझै पुग्न सकेको छैन। यसरी यो आधुनिक युगमा पनि राउटे समुदायको जीवनयापन सङ्कटमा गुज्रिरहेको छ। त्यसैले सरकारले वितरण गरेको भत्ताले राउटे समुदायको विकास हुन सक्दैन।
पैसा छोएपछि पाप लाग्छ भन्ने राउटे जातिमा रहेको किंवदन्ती अहिले परिवर्तन भएको छ। नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता दिन थालेपछि अहिले राउटेहरूमा पैसाप्रतिको मोह बढ्दो छ। यसपटकको दसैँ मान्नको लागि र सामाजिक सुरक्षा भत्ता वितरण गर्नको लागि यस भैरवी गाउँपालिकामा रहेको पानी पोखरी डाँडामा सामाजिक सुरक्षा भत्ता वितरण गर्दै गर्दा यहाँका राउटे बस्तीमा खुसियाली छाएको छ।
दर्शकवृन्द, हाम्रो देशमा विकासको अवधारणा नै गलत छ। आर्थिक सहायताकै भरमा कुनै समुदायको विकास हुन्छ भन्ने सोच राख्नु नै विकास सम्बन्धी गलत अवधारणा हो।
राउटे समुदायलाई वितरण गरिने भत्ता र उनीहरूले गर्ने दुरुपयोगले नै यो कुराको पुष्टि गर्छ। हो, राउटे समुदायलाई आर्थिक सहयोग पनि गर्नुपर्छ, तर सरकारले प्रदान गर्ने भत्ताको सदुपयोग कसरी गर्ने भनेर उनीहरूलाई पहिले नै जानकार बनाइनुपर्छ। तर अहिलेसम्म सरकारले राउटे समुदायलाई मासिक भत्ता प्रदान गर्ने बाहेक अरू केही पनि गर्न सकेको छैन। त्यसैले सरकारले मासिक रूपमा राउटे समुदायलाई वितरण गर्दै आएको भत्ता रकम बालुवामा पानी जस्तै बनेको छ। यदि राउटे समुदायलाई पनि आम मानिसकै दाँजोमा पुर्याउने हो भने सबैभन्दा पहिले उनीहरूलाई शिक्षा प्रदान गरिनुपर्छ, अनि मात्र राउटे समुदायको विकास सम्भव छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।